बानी परेकाहरूले गरी खान कहाँ दिन्थे र?
जेल बस्नु पर्ने तयार छौँ। अब के भयो,
काम गर्न अब नदिएदेखि झेल राख्छ भनेदेखि हामीलाई पनि पालोस्, 4जना परिवारलाई पढाओस्, हामीलाई केही मतलब छैन।
अब जेलमै आएर पाल्नु पालो, दुईवटा बच्चालाई पनि पालोस्, बस्दैनौँ हामी।
आज हामीले प्रसङ्ग उठाएका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा यहाँहरूले देख्नुभएको थियो होला, मकैलाई रोडभरि जताततै फालिएको भिडियोमा जो दिदी रुँदै मकैहरू समेटिरहनु भएको थियो। हामीले कानुनको व्यवस्थामा प्रश्न भने पक्कै गरेका होइनौँ, तर देशको कानुन व्यवस्थाले सर्वसाधारणलाई कस्तो बेहोरा देखाउँछ यसमा हाम्रो चासोको विषय हो। जस्तो कि तपाईँहरू देख्न सक्नुहुनेछ, आफ्नो काम गरेर दिनचर्या गर्दै आउनुभएका उहाँहरू जस्ता सर्वसाधारण जनतामाथि कानुनको न्युमा र कानुनको आडमा जबरजस्ती र दुर्व्यवहार गर्न भने कसैले पनि पाइँदैन।
हामी त बाटामा बस्ने यस्तो कालो हात गराएर मुखै पोलेर बस्ने 4 वर्ष 5000 आएपछि मेरो बच्चा पाल्नु कि उसलाई खुवाउनु?
महानगरपालिकामा बालेन शाहको बारेमा कतिको जान्नुहुन्छ तपाईँहरू?
हजुर, मैले के किन गर्नुहुन्छ हुन त अरू त्यहाँ।
मकैलाई रोडभरि जताततै फालिएको भिडियोमा जो दिदी रुँदै मकैहरू समेटिरहनु भएको थियो। यस्तो गर्नाले सर्वसाधारण जनतालाई कतिको शास्ति हुन्छ, आज हामी यही कुराकानी गर्नका लागि जो दिदी हुनुहुन्थ्यो भिडियोमा जसले रुँदै आफ्ना मकैहरू समेटिरहनु भएको थियो, आज हामी उहाँ बस्ने कोठासम्म आइपुगेका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। नमस्ते, म सरस्वती रावल, उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। जस्तो कि तपाईँहरू देख्न सक्नुहुनेछ, आफ्नो काम गरेर दिनचर्या गर्दै आउनुभएका उहाँहरू जस्ता सर्वसाधारण जनतामाथि कानुनको न्युमा र कानुनको आडमा जबरजस्ती र दुर्व्यवहार गर्न भने कसैले पनि पाइँदैन। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि जुन कुरा छ यो विषयमा पछिल्लो समय जुन भयो, यसमा तपाईँहरू दुईजना के भन्न चाहनुहुन्छ?
यो त अब तपाईँको अब संसारभरि राखेको हुनाले हामीले गऱ्यौँ। पहिला पसल गर्दा घाटा लाएर पसल छोड्नु पर्यो, त्यो भएर फेरि रोडमा आइयो, रोडमा गर्न लायो, अरू सबै ठाउँमा गर्न लायो, त्यसो गर्न थाल्यो। अहिले महानगरले उठाएर लग्यो। अहिले अब आज हिजो बेलुका देखेको, अहिले अब फेरि महानगरले उल्टो मलाई कारबाही गर्छ अरे, गरे के चाहिँ गर्छ गर्छ, म थुनिनु पऱ्यो थुनिन्छु। काम गर्न बाटामा यस्तो हात देखाएर काम गर्न कसले गर्दैन भन्दो रहेछ कि मलाई जाहिर दियोस्, जाहिरै खाएर बस्छु म, मेरो परिवार पाल्न पनि, बच्चा पढाउन पनि। अब यो महानगरले जे गर्छ गरोस्, कारबाही भोग्न तयार छु म। अब के भन्नु,
कारवाही गर्छु भनेर चाहिँ अहिले भर्खर पनि न्युजले भनिरहेको रहेछ, मान्छे व्यक्ति मान्छेले भनिरहेको रहेछ।
न्युजले होइन मान्छेले व्यक्तिले
त्यसले गर्दाखेरि अब कति के कारवाही गर्दो रहेछ, होइन राख्न नदियोस् कि व्यवस्थित गरेर सबै व्यापारी राखोस्। यहाँ मात्र छैन, बानेश्वर गौशाला तिनकुने जता पनि छ, बस्छन् इन्द्र चोक होइन, जहाँ तहीँ छ नि त यो व्यापार गर्ने मान्छे, एउटा मात्र छैन नि। सडकमा उत्रिने हो भनेदेखि नगरपालिका होइन, त्यसको के पो हुन्छ थाहै हुँदैन नि। त्यो त सडकमा कोही उत्रेको छैन नि त, सानो भएर उनीहरू। अब हामी व्यापारी साना छौँ,
रोडमा नआउनेले गरेर खानालाई नदिने भएदेखि अब सबैलाई नदिए हामी गर्दैनौँ भनिरहेको छौँ। अब उनी गर्छन् भने भोग्न तयार छौँ। अब के भन्नु छ अरू?
जस्तो कि त्यो मकै छ, तपाईँहरूले कति बजीदेखि कति बजेसम्म चाहिँ बेच्नुहुन्थ्यो?
हामी अब बिहान काँचो मकै बेच्छौँ। हामी 2 घन्टा बिहान 8 बजीदेखि 10 बजीसम्म हामी काँचै बेच्छौँ। अनि पोल्नको लागि हामी के गर्छौँ भनेदेखि त हामी पोल्नको लागि पनि त्यहाँ पवित्र वर्कसप चोक त्यसको अलिकति अपोजिट त्यही आफ्नो अब जहाँ काँचो मकै बेचिराखेको हुन्छ त्यहाँबाट उठाएको हो गाडा पनि, र त्यो हामी त्यहीँ बस्छौँ हामी व्यापार गरेर। अनि हामी बिस्तारै बिस्तारै सर्दै सर्दै 4 बजे हामी टिचिङको पल्ला छेउ जुन सुकुम्बासी छिर्ने गल्ली पुग्छु म, उहाँ कान्तिको पल्ला छेउमा पुग्नुहुन्छ, पोस्टमार्टमको गेट पुग्नुहुन्छ र पनि त्यहाँबाट नै घचडेको हुन्छ। अब के गर्छ गरोस्, अब होइन भने व्यवस्थित ठाउँ गरेर राख्दै जो पनि जुनै व्यापारी पनि त्यहाँ बस्न तयार छन्।
जस्तो कि नगरपालिकाले महानगरपालिकाले पनि एक समय तोकिदिएको छ हैन?
सरकारले अब जहाँ भनौँ न समय तोकेको भनिहालेँ नि, समय तोक्ने समयमा जुन भिडभाड हुने ठाउँमा त समय तोक्ने ठाउँमा बेला जाने त अहिले त भित्री बाटोमा गर्न त पाइयो, हामी त बाहिरी बाटो गएको छैन। भित्री बाटो जाँदाखेरि अब भित्री बाटोबाटै लगायो हो गाडा, त्यो त हाई रोड होइन। अब त्यसले गर्दाखेरि अब हामी त 5-9 बजे हामी टिचिङ पुग्दैनौँ। उहाँ गए पनि भित्री बाटो कान्तिको पल्ला छेउ पोस्टमार्टमको गेटमा बस्नुहुन्छ उहाँ, अलिक चाँडै जानुहुन्छ उहाँ, तर पोस्टमार्टमको गेटमा गएर बस्नुहुन्छ र पनि लहटिरहेको हुन्छ। तर त्यो पनि हामी चुप लाएर बसेका थियौँ।
जस्तो कि यो कुराहरू चाहिँ अहिलेमा चाहिँ सामाजिक सञ्जालमा आयो, यहाँभन्दा अगाडि यस्ता समस्याहरू कतिको भोग्नु भएको थियो?
ए धेरै थियो म्याम, अहिलेसम्म तपाईँको यो गाडा यो सामानहरू लयो नदिए, 5वटा गाडा लयो, 5वटा गाडाको सामान दिएन, लगभग 2 लाख 2.5 लाखको नोक्सान गरिदिएको छ।
धेरै चोटि बोक्या हो।
पहिला लाने ल्याउने त पहिला जरिवाना दिएर दिने गरेको थियो, गाडाहरू लए पनि पहिला पहिलाको सरकारले दिने गरेको थियो, 1000-1500 जरिवाना तिराएर दिने गरेको थियो।
फलफुल हुन्थ्यो नि, हाम्रो कटहर हुन्थ्यो,
त्यसो गरे अथवा कर लिएर 100-200 दिनको ठाउँ हेरेर यस्तो गरिदिए भए नि हुन्थ्यो, हुन चाहिँ त्यो गर्न सकेन त यसरी बिल्ली बाटो गरिबलाई गराउन हुँदैन थियो। अब के भन्नु म,
जस्तो कि महानगर उपनगर महानगरपालिकाले चाहिँ तपाईँको गाडा सहित सामान सँगै लिए पनि सामान कुनै पनि चिजहरू चाहिँ फिर्ता चाहिँ हुँदैन,
हुँदैन।
गयो भने मकै फिर्ता हुन्छ, त्यति हो।
पाउनु भएको छैन, मकै फिर्ता हुन्छ।
त्यहाँ भएको अब आफ्नो फाइनेन्स कागजहरू के के छ मेरो त्यहाँ थियो पनि, अब त्यो चाहिँ फिर्ता दिन्छ, अरू फिर्ता दिँदैन। त अब अहिले अब भनौँ
जस्तो तपाईँहरू त्यहाँ पनि जानुभयो होइन, जो हुनुहुन्थ्यो त्यहाँ जसले मकै फालिदिनु भयो, उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो त्यतिखेर तपाईँहरूलाई चाहिँ?
हामीले त त्यो मकै फालेको ठाउँमा त हामी जाँदै गएनौँ, त्यो गाडा लैसकेपछि हामी गएकै छैनौँ, टेकु गएकै छैनौँ।
हामी त्यहाँ जाँदै गएन, त्यहाँ मकै छरिया मकै पनि कसले लगे हामीलाई त्यो थाहा छैन, अहिलेसम्म हामीले देखाएको पनि छैनौँ।
त्यो छरिया मकै कसले लग्यो त्यो अबचोकमा
हामीले हिजो त्यहाँबाट लगेपछि पनि भोलिपल्ट मैले 1000वटा 1200वटा मकै झारेर होलसेललाई अलिकति दिएँ, अलिकति 3-4 वटा अझै बाँकी छ त्यहीँ सुकेर बसेको छ, अलिकति यहाँ कोठा ल्याएर बाहिरपट्टि त्यत्तिकै खनाएर राखेको छु। अहिले काम गाडा लैहाल्यो छैन, त्यो भएको कारणले गरेको छ।
जस्तो कि त्यो सबै सामानहरू गर्दा तपाईँहरूको चाहिँ कति जतिको नोक्सान भयो त्यहाँ अन्दाजी गर्दाखेरि?
यो पालिको त भयो होला
यो पालिको त 25-30 हजार भयो होला।
25-30 हजार।
हजुर, पहिला पहिला लगायो। अब सुन्तला फलफुलको गाडाहरूमा महँगो पर्छ, त्यतिखेर एउटै गाडा लाँदाखेरिमा 60-70 हजार पर्न खोज्छ, महँगो महँगो चिज हुन्छ, 300-400 पर्ने हुन्छ होइन, अङ्गुरहरू हुन्छ, अनि अब यो किवीहरू हुन्छ, यिनीहरू महँगो महँगो चिज हाल्यो भने त महँगो पर्छ, त्यो हिसाबले लगाएको
स्याउहरू मयुरको अरू त महँगो
जस्तो कि अब तपाईँहरूको यो काम गरेन भने कमाएर खाने कुनै भाँडो पनि छैन होइन?
छैन।
कि त अब ज्यामी काममै जानु पर्यो। ज्यामी काम गर्न अब उहाँ पनि बुढो हुनुभयो, म पनि बुढो भए सक्दैन,
आन्टी हात चाहिँ अलिक सिधा राखेर अङ्कल जस्तो उभिदिनु है।
अनि त्यो सक्दैन। नसक्नेको कारणले गर्दाखेरि अब गयो भने त हामीले बाटोमा बसेर हो, अब कारवाही गर्छु भन्छ अरे, अब के कारवाही गर्दो रहेछ गरोस् होइन।
तपाईँहरूलाई अहिले चाहिँ कारबाही गर्छौँ भन्ने कुराहरू चाहिँ आइरहेको छ, के के हो यसमा चाहिँ, कसले भनेको कारबाही गर्छौँ भनेर?
अहिले भर्खर
अहिले कान्तिपुर पब्लिकेसनबाट फोन आएको थियो मलाई, तपाईँलाई यसो यसो भएर कारवाही हुन्छ भन्दैछ महानगरपालिका भनेर, अब के गर्नुहुन्छ भनेर
कारबाही चाहिँ किन हुन्छ अरे भनेर सोध्नुभयो कि भएन?
सोधेँ। अब मैले गल्ती गरे जस्तो लाग्दैन थियो, हो गल्ती बाँकी बाटा रोटमा बस्ने सबैले गल्ती गरे, रोटमा बस्नै दिनु हुँदैन, सरकारले व्यवस्थित गरिदिनु पर्थ्यो, त्यो गर्न सकेन त ऊ अब ऊ गर्छ भनेदेखि अब भोग्न तयार छु, के गर्दो रहेछ हेर्नु पऱ्यो।
आउनुभएको यहाँभन्दा अगाडि पनि यस्ता समस्याहरू चाहिँ आएको रहेछ, त्यतिखेर चाहिँ तपाईँहरू किन बोल्नु भएन, किन लागि पर्नु भएन?
हामी त्यति बेला अब किनभनेदेखि अब किन गर्ने भन्ने हुन्थ्यो। अब रोडमा बसेको छ, मेन हाई रोडमा त अब टिचिङ अब यस्तो ठाउँमा बस्दा त हाई रोड हो, हामीलाई पनि त्यति हुँदैन थियो भने यो आज अस्ति लगेको चाहिँ तपाईँको बालुवाटारको जुन पवित्र वर्कसप चोकबाट पनि अलिक भित्र साइडबाटै लिएर गएको छ नि त गाडा, देख्नुभयो नि त, दृश्यमा देखिएको छ नि। अब म यहाँ भाग्दा भाग्दै समातेको छ होइन, अब भाग्दा भाग्दै समातेको भएर चाहिँ अनि अब त्यही भएर चाहिँ अनि फेसबुकमा हाल्दैछन्, कुन चाहिँले हाल्यो
अब काम गरेर खानु मान्छेलाई नदियो जेल बस्नु पर्ने तयार छौँ, अब के भन्नु,
काम गर्न होला। अब नदिएदेखि झेल राख्छ भनेदेखि हामीलाई पनि पालोस्, 4जना परिवारलाई पढाओस्, हामीलाई केही मतलब छैन होइन।
अब झेल्नै राखेर पाल्नु पालो, दुईवटा बच्चालाई पनि पालोस्, बस्दैौँ हामी।
हामीले नराम्रो कसैको काम गरिदिएको छैन, कसैको चोर्न गएको छैन, ढाँट्न गएको छैन, छलेको कसैलाई छैन।
अब भनेको यही हो, मैले अब के भन्नु,
घुस खाने एउटाको मात्र नाम लिएको छ हामीले, जसले हामीले माग्यो त्यसको मात्र नाम ल्याएको छ त, हामीले अरू नगरपालिका त हामीले कुनै काम ल्याएको छैन।
जस्तो कि तपाईँहरूसँग कति कति जति माग्नुभएको थियो, यति दिनुहोस् हामीलाई कि हामी यति दियो भने चाहिँ तपाईँलाई उ गर्छौँ भनेर कति रकमको माग गर्नुभएको थियो?
त्यसले 5000 रकम मागेको थियो, उहाँसँग 5000 मागेको हो, ढाँटेर कुरै छैन।
5,000। 5,000।
हामीले नदिएकै हो, हामीले चाहिँ दिएन, नदिएको कुरो।
जस्तो कि सुरक्षाका लागि खटिएका देशका सेवक हुन् उहाँहरू भनेका, हामी तपाईँहरूकै लागि खटेका सेवकहरूले उल्टै पैसा माग्नुहुन्छ।
अनि
उनीहरूले त्यसरी माग्नु हुँदैन थियो, त्यसरी उनीहरूलाई नि तलब छ नि त, तलब अब सही भइसकेपछि तलब पक्कै 30,000बाट माथि हुन्छ। हामी त बाटामा बस्ने यस्तो कालो हात गराएर मुखै पोलेर बस्ने 4 वर्ष 5,000 मागेपछि मेरो बच्चा पाल्नु कि उसलाई खुवाउनु, त्यो भएको कारणले मैले चाहिँ तँलाई 500 चिया खान्छस् भने चिया खुवाइदिन्छु, 200-400 माग्यो भए म फुत्तै झिकेर दिन्थेँ। यसै गरी भने उसले पर ठुल्ठुलो आँखा हेर्दै हिँड्थ्यो। जहिले पनि म गएपछि त्यहाँ 5-6 बजे 6 बजे रातिसम्म बसेर मलाई दिँदैन थियो। अरूलाई अब पैसा खाएको मान्छेलाई अब यताउता लगाएर त्यहीँ नजिकै पनि दिन्थ्यो, त्यसै गर्थ्यो।
ऊ अन्डरग्राउन्डमा बस्थ्यो, अन्डरग्राउन्ड मेडिकलमा बस्थ्यो ऊ।
मेहनत गर्नुहुन्छ, त्यहीमाथि यस्तो हस्तक्षेप हुन्छ होइन, कतिको गाह्रो छ नेपालमा गरी खानलाई,
गरे
गाह्रो छ अब त यहाँ अब टिक्नु भएन कि ठाउँ दिनु पऱ्यो कि मरिजानु पऱ्यो भने जस्तै, कि ठाउँ दिएर व्यवस्थित गर्न सक्नु पऱ्यो कि।
कि गरिबलाई गरेर खान दिने ठाउँ दिनु पर्यो, त्यति हो, अरू केही चाहिँदैन हामीलाई। त्यो गरी खाने मान्छेलाई के पनि चाहिँदैन, चोर्न हुँदैन, ढाँट्न नै हुँदैन, छल्न नै हुँदैन कसैलाई पनि। र अनि गरेर खाने ठाउँ चाहिँ चाहियो के हुनु पर्यो।
अहिले अब 5000 लिएर गयो भने बाहिर हल्कै चामल सामल र ऊ तरकारी फलफुल खानु मन लाग्यो भने किनेर ल्याउनुलाई पुग्दैन। देशको स्थिति यस्तो महँगो छ जे कुरामा नि, अनि कसरी चाहिँ ऊ गर्नु, गुजारा गर्नु।
कसरी आफ्नो गुजारा गर्ने? काठमाडौँ महानगरपालिकामा बालेन शाहको बारेमा कतिको जान्नुहुन्छ तपाईँहरू?
हजुर, उहाँ एकदम राम्रो मान्छे हो। मेरो लागि अहिलेसम्म मैले उहाँले के के न गर्नुहुन्छ, हुन त अरू त्यहाँभन्दा तल माथिको मान्छेले दिएन होला, उहाँ सिङ्गल एक्लै हुनुभएछ, अन्त अन्त ठाउँबाट पनि जित्नुभएछ। मलाई चाहिँ आशा छ मेरै ठाउँमा गएर पनि केही न केही त्यो पार्टीलाई उपचार गर्ने इच्छा अझै पनि छ। अरू अब राजा शासन ढले बेलादेखिको यिनीहरूले अब पार्टीहरूले केही गर्न सकेका थिएन। अहिले मात्रै अब एउटा के भने काङ्ग्रेस पार्टीको हाम्रै एक नम्बर क्षेत्रका पूर्व प्रधानमन्त्री मोहनबहादुर बस्नेतले अहिले मलाई बोलाइकन अलिअलि सहयोग गर्नुभएछ। फेरि केही पऱ्यो भनेदेखि आउनु भन्नुभयो। अरू अब गाउँको अरू पनि छन्, अरू अरूले अहिलेसम्म एमाले माओवादी अरू अरू पार्टीले नै अहिलेसम्म वास्ता सास्ता केही गरेको छैन।
जस्तो कि अब म फेरि त्यही कुराहरूमा है, काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन शाहले जितिसकेपछि धेरै कुराहरूमा परिवर्तन आएको छ होइन। यो पेसामा धेरै वर्षदेखि तपाईँहरू आबद्ध हुनुहुन्छ, उहाँले चाहिँ हाम्रा लागि चाहिँ यस्तो व्यवस्था चाहिँ महानगरपालिकाभित्र ल्याइदिए हुन्थ्यो जस्तो के लाग्छ तपाईँहरूलाई?
ल्याइदिए अब राम्रोसँग अब व्यवस्थित गर्दै जस्तो लाग्छ। हो अन्त यो गलत काम हो, रोटामा बसेर उ गर्ने सबैलाई असजिलो हुन्छ त्यो। तर एक साइडमा एउटा ऊ हेरेर फराक ठाउँ हेरेर भिडभाड कम हुने ठाउँ हेरेर गरिदिए भए राम्रो हुन्थ्यो।
जस्तो कि यो मिडिया मार्फत चाहिँ बालेन शाहलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
यो राम्रोसँग मिलाउन सकेमा राम्रो छौँ हामी पनि। गरिब दुखी जस्तै खान नपाउने यस्तो यस्तोलाई व्यवस्थित गर्दैदेखि एकदम खुसी हुनेछौँ हामीले।
जस गरी खाने भन्नेलाई अब कुन ठाउँ त पर्छ होइन, अब चल्ने ठाउँ अलि राम्रो ठाउँ अब जस्तो अब हेरेर अनि अब समय तालिका तोकेर के भन्दाखेरि ठाउँ तोकेर उनीहरूले ठाउँ व्यवस्थित गरेर राख्थ्यो भने हामीलाई त्यही सबैलाई त्यही जम्मै व्यापारीलाई त्यही राम्रो हुन्छ।
16-17 वर्षदेखि अब व्यापार गरेँ। पहिला पनि अब लाने भन्ने थाहा थियो, त्यसो घुसपेट थियो पहिला। त्यो अहिले बालेन शाह जुन अहिले स्वतन्त्र उम्मेदवारले जित्नुभएछ, उहाँले केही सोच्नु होला। अब मैले भन्ने यही नै हो।